प्रदेश नम्बर 5 को लोक सेवा आयोगको मुकाम बुटवलमै रहने भएको छ। मंगलबार बसेको प्रदेश मन्त्रिपरिषदको बैठकले प्रदेश लोक सेवा आयोगको मुकाम बुटवललाई तोक्ने लगायत 8 बुँदे निर्णय गरेको हो। प्रदेश सरकारले व्यवसायिक तथा सीप विकास तालिम केन्द्र बाँके र दाङ तथा रोजगार सूचना केन्द्र बुटवलमा कार्यरत अस्थायी कर्मचारीहरूको सेवा अन्त्य गर्ने निर्णय गरेको छ। प्रदेश नम्बर 1 सरकारले केन्द्रीय बजेटको निर्णय अनुसार मुख्यमन्त्री, मन्त्रीहरु, प्रदेशसभाका पदाधिकारी तथा सदस्यको सुविधा 18% थप गर्ने निर्णय गरेको छ। मंगलबार मन्त्रिपरिषद बैठकले कानून मस्यौदा समितिको म्याद 6 महिना थप गर्ने पनि निर्णय गरेको छ। कानूनविद रेवती रमण भण्डारी नेतृत्वको उक्त समितिको म्याद गत असार मसान्तमा समाप्त भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहँुले आर्थिक वर्ष २०७५-७६ मा 294 चालकको लाइसेन्समा प्वाल पारिदिएको छ। नियम विपरीत चलाएको भन्दै ती सवारी चालकको लाइसेन्समा कारबाही स्वरूप प्वाल पारिदिएको हो। लाइसेन्समा प्वाल पारिनेमा अधिकांश मादक पदार्थको सेवन गरी सवारी चलाउनेछन्। धेरै पटक चेतावनी पाउँदा पनि घटना दोहोर्याउनेलाई प्वाल पार्ने गरिएको ट्राफिकको भनाइ छ। आर्थिक वर्षभर 294 मोटरसाइकल चालक यस्तो कारबाहीको दायरामा परेका छन्। बढ्दो मोबाइल क्रेज र सोसल मिडियाप्रति युवा जमातको लगावले निम्त्याउन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै सुनसरीको इनरुवामा विद्यार्थीहरूका लागि सचेतना कक्षा चलाइएको छ। प्रविधिको विकाससँगै मोबाइल र इन्टरनेटमा बढ्दो पहुँचले साइबर अपराध बढ्नेतर्फ सचेत रहन कार्यक्रम गरिएको बताइएको छ। स्वदेश तथा विदेशका विभिन्न ठाउँमा खुकुरी निर्यात गर्ने प्रख्यात भोजपुरे खुकुरी उद्योग यति बेला सङ्कटमा परेको छ। दक्ष कालीगढसँगै कोइला लगायतका कच्चा पदार्थको अभावले यो व्यवसाय सङ्कटमा परेको हो। त्यस्तै खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरेको कारण पनि यो पेसा सङ्कटमा परिरहेको व्यवसायीहरू बताउँछन्। उद्योगबाट भोजपुरे, सिरुपाते, चितलाङ्गे, कोथीमोडा लगायतका खुकुरी बन्ने गरेका छन्।